सर नमस्ते,
नमस्ते नारायण सर।
के छ, आराम छ सर?
एकदम ठिक छ, तपाईँ के छ खबर?
ल एकदम भव्य छ।
हजुर होइन।
यो पार्क राम्रै रहेछ नि यहाँनिर भर्जिनिया स्थित चेस्टरमा होइन त?
अँ हो हो, चेस्टरफिल्ड हो, चेस्टरफिल्ड हो।
यो त नर्थ चेस्टरफिल्ड पर्छ होला।
त्यो आइरन ब्रिज पार्क भन्छ क्या, राम्रो रहेछ, शान्त।
अच्छा सर, अनि के छ कविताको कुरा गरौँ
हजुर, गरौँ न कविता। अब आजको दिन नै कवितामय छ होइन, आनन्दको शीतल मौसम
त? त्यसो भए हामी कहाँबाट सुरु गरौँ त? कविता के हो भन्ने ठाउँबाटै सुरु गरौँ कि क्या हो?
हुन्छ।
लु सुरु गरौँ। के हो सर यो कविता तपाईँको नजरमा?
कविता चाहिँ सर अब यो कवि शब्दमा ता प्रत्यय जोडेर बनेको शब्द हो कविता। अब यो चाहिँ कविको कृत्य, कविको कर्म भन्ने जनिन्छ कविताको अर्थ, शाब्दिक अर्थ। अब कवि भनेको को हो त भन्ने कुरा आयो फेरि होइन।
हो,
कवि भनेको चाहिँ एउटा द्रष्टा होइन, कवि क्रान्तदर्शी भनिएको छ होइन, जसले चाहिँ अन्तर वस्तु देख्न सक्दछ होइन, जोसँग एउटा विशेष किसिमको अन्तर्दृष्टि हुन्छ, त्यो चाहिँ कवि हो।
ओके ओके।
अब यहाँ वरै बसेर पनि ऊ त्यो परको फुलको पत्र पत्रमा भएको सुवास सुँघ्न सक्ने होइन, त्यो फुलको सौन्दर्य मात्रै होइन, त्यसको क्रोध पनि निहाल्न सक्ने जुन एउटा अन्तर्दृष्टि हुन्छ कविमा, त्यो चाहिँ कवि हो। जो मानिससँग त्यस्तो किसिमको अन्तर्दृष्टि हुन्छ त्यो चाहिँ कवि हो भनिएको छ होइन। पर देख्न सक्ने, अरूले सामान्य साधारण मानिसले भन्दा अलि पर, अलि विशेष दृष्टि, विशेष नजरिया भएको मान्छे चाहिँ कवि हो भन्ने छ। तपाईँको के छ विचार यसमा? कवि को कवि हो, कविता के हो त तपाईँको विचार?
अब तपाईँले भनेको कुरा चाहिँ जसले पर कुनै एउटा दृष्टि, परसम्मको दृष्टि देख्न सक्छ त्यो कवि हो भन्ने कुरा पनि ठिक हो। त्यो चाहिँ दर्शनको लेभलमा गयो होइन। जसले बाहिरबाट केही देख्दैन तर त्यो व्यक्ति जसले त्यसभित्रको अन्तर्य पनि देख्छ त्यो दार्शनिक पनि हो। अब कविता पनि त्यो हो। कविता चाहिँ के हो भने लामा अभिव्यक्तिहरूलाई छोटोमा भन्न सक्ने गरी एउटा लेखिने विधा चाहिँ कविता हो। कविताको उत्पत्ति कहाँबाट भयो तपाईँले भनिहाल्नु। त्यसैले कुनै पनि चिजलाई कुनै एउटा बिम्बमा प्रस्तुत गरेर त्यसबाट भाव निकालिने एउटा लेखन चाहिँ कविता हो भन्ने मलाई लाग्छ।
ठिक हो, यो शैली शिल्पको कुरा भयो, बिम्ब प्रतीक होइन। तर अब त्यसको सुरुवात कहाँबाट हुन्छ भन्दाखेरि कविको कसैको कुनै व्यक्तिको अनुभूतिबाट त्यसको सुरुवात हुने भयो होइन।
हो।
अब हामीले कुनै वस्तु वा घटना केही देख्छौँ र त्यो घटनाले व्यक्तिलाई कसरी प्रभावित पार्छ, कसरी छुन्छ त्यसले, र त्यसले कस्तो किसिमको अनुभूति पैदा गर्छ व्यक्तिमा, त्यो अनुभूति चाहिँ एउटा विचारसँग जोडिन्छ र त्यो विचारलाई चाहिँ तपाईँले भनेको ठ्याक्क त्यो बिम्ब प्रतीक चाहिँ को माध्यमबाट त्यो विचारलाई व्यक्त गर्छ व्यक्तिले, कविले होइन। भनेपछि कुनै पनि घटना वस्तु प्रतिको उसको एउटा विशिष्ट किसिमको अनुभूति, त्यो अनुभूतिबाट जन्मेको एउटा विचार र त्यो विचारलाई व्यक्त गर्ने भाषा, शिल्प, कला जे छ त्यो मिसिँदै आएपछि एउटा त्यो अभिव्यक्ति जुन हुन्छ त्यो चाहिँ एउटा कविता बन्यो भन्ने कुरा तपाईँको सही कुरा आयो।
अनुभूति। यो कविताको कुरा गर्दा नि हामीले यहाँ बिम्ब प्रतीकको प्रयोग गऱ्यौँ।
हजुर।
कवितामा विशेष यो बिम्ब प्रतीकहरूको प्रयोग किन हुन्छ?
कवितामा बिम्ब प्रतीकको प्रयोग चाहिँ अब त्यो किन हुन्छ भन्दाखेरि चाहिँ मलाई के लाग्छ भने एउटा त त्यसले एउटा मिठास पैदा गर्छ होइन, बिम्ब प्रतीकको मिठास बेग्लै छ। अर्को कुनै पनि भाषाको संरचना नै त्यसरी भएको हुन्छ कि हामी जस्तो हाम्रो नेपाली भाषा नै हामीले हेऱ्यौँ भने पनि प्रतीकमा बोलिराखेका हुन्छौँ क्या, हामी कवितामा बोलिराखेका हुन्छौँ।
कस्तो राम्रो कुरा।
हामी जस्तो गाली नै गर्दा पनि तँलाई गधा भन्छौँ छोरालाई, होइन? ऊ गधा त होइन, छोरै हो।
गधा त होइन,
गोरु भन्छौँ भाइलाई, होइन? ऊ त गोरु त होइन, ऊ त मान्छे हो।
होइन,
तर त्यो गोरुको, त्यो गधाको बिम्ब चाहिँ हामी उसमा त्यो आरोपित, त्यो रूप उसमा आरोपित गरेर त्यो एउटा बिम्बको रूपमा प्रयोग गरिदिन्छौँ, होइन?
गरेर
अब यस्ता अनगिन्ती उदाहरणहरू हुन्छन्। अब तपाईँलाई कसैले, तपाईँ काम गरिरहेको ठाउँमा आएर कसैले भन्न सक्छ, हौ नारायणजी चाँदी कटाइ छ त हौ तपाईँको भनिदिएला, होइन?
भन्दैला।
त्यो भनेको के हो त भन्दाखेरि बहुत राम्रो गरिराखेको रहेछ, होइन? व्यापार व्यवसाय राम्रो भएको रहेछ भन्ने त्यो बिम्बमा प्रयोग भयो नि।
बिल्कुल।
त्यस्तै हाम्रो भाषालाई नै हामीले निहालेर हेऱ्यौँ भने हामी बिम्बमा बोलिराखेका हुन्छौँ कि धेरै कुराहरू, हामी गाली गर्दा होस्, प्रशंसा गर्दा होस्, अनेक कुरा। अब ती चाहिँ त्यहाँबाट पनि आउँछन्, होइन? तर अब त्यो मात्रै पनि होइन, अब बिम्ब र प्रतीकको प्रयोगले चाहिँ त्यो भाषाको जुन एउटा सौन्दर्य हो, अभिव्यक्तिको जुन सौन्दर्य हो, त्यसलाई चाहिँ अर्को उचाइमा लैजान्छ र त्यसको अर्थ पनि अलि विशिष्ट किसिमको अर्थ हुन्छ भन्ने मलाई लाग्छ। सरको के छ विचार यसमा?
अच्छा, यसमा तपाईँले मलाई सोध्नु भएको सवालमा चाहिँ विशेष गरी भाषाका तीनवटा तहहरू हुन्छन्, अभिधा, व्यञ्जना र लक्षणा। तपाईँले भनेकै कुरालाई म थपेर त्यसमा के भन्न चाहन्छु भने कुनै कुरालाई सिधै भन्दाखेरि जुन मिठास आउँछ त्योभन्दा बढी त्यसमा व्यञ्जना र लक्षणहरू राख्न सकिन्छ। अथवा हामीले प्रयोग गर्ने बिम्बहरू, तुक्काहरू, त्यसमा चाहिँ के हुन्छ भने थुप्रै कुराहरूलाई एउटै ठाउँमा सूत्रबद्ध गरेर त्यसलाई राखिएको हुन्छ। त्यसैले कुनै कुरालाई भन्नु पर्दाखेरि जस्तो लाक्षणिक रूपले भन्नु पर्यो, त्यसलाई सिधै अभिधामा नभनेर व्यञ्जनामा भन्नु पर्यो, लक्षणामा भन्नु पर्यो भने हामीलाई बिम्बहरूको प्रयोग गर्दाखेरि सजिलो हुन्छ भन्ने मलाई लाग्छ। र बिम्बले के गर्छ भन्दाखेरि त्यो बिम्ब प्रकृतिबाट ल्याइएको छ भने त्यसले प्रकृतिभित्रको अर्थलाई कवितामा ल्याएर राखिदिन्छ। अब त्यो प्रकृति नभएर चाहिँ कुनै मानवीय संरचनाहरूको विषयबाट ल्याएको छ भने त्यसले त्यही कुरालाई प्रतिनिधित्व गर्छ र कवितालाई थोरै शब्दमा पनि धेरै बुझाउन त्यसले काम गर्छ भन्ने मलाई लाग्छ। त्यसकारण मानिसले बिम्बप्रतिको प्रयोग गर्ने हो जस्तो लाग्छ है।
ठिक हो, ठिक हो। अब अघि भनेकै हाम्रो घरेलु उदाहरणमा पनि अब त्यो लक्षणामा व्यञ्जनामा बोलियो, होइन, लाक्षणिक रूपमा त्यो अब त्यही कुरालाई अभिधा अर्थमा अथवा सोझो हिसाबले भन्दाखेरि त्यो मिठास नहुन सक्थ्यो।
बिल्कुल।
सही कुरा हो।
अच्छा, एउटा अर्को प्रश्न छ सर, यो हाम्रो नेपाली कविताको इतिहास चाहिँ के छ? अलिकति गम्भीर प्रश्न त हो यो कुरा।
अब कविताकै, समग्र कविताकै कुरा गरौँ न, होइन?
हो।
अब नेपाली पनि अब कविताको इतिहासको कुरा गर्दाखेरि चाहिँ हाम्रो मानव सभ्यताको सुरुवातदेखि नै कविताको पनि सुरुवात भयो होला जस्तो लाग्छ मलाई, होइन?
ओके।
जब मान्छेले भाषाको आविष्कार गर्यो तबदेखि नै, भाषाभन्दा अगाडि नै भावनाको आविष्कार भइसकेको थियो, होइन? मान्छे भनेकै भावना हो। भावना त मान्छेले भाषा बन्नु अगाडिदेखि नै भावना त थियो नि त मानिससँग, त्यो अभिव्यक्त गर्ने एउटा माध्यम थिएन, होइन? जब भाषाको आविष्कार भयो त्यसपछि मान्छेले आफ्ना भावनाहरू त्यो भाषाको माध्यमबाट व्यक्त गर्न थाल्यो, होइन?
ओके।
सँगसँगै भाषा सँगसँगै कविताको पनि सुरुवात भयो भन्ने मलाई लाग्छ। र कविता चाहिँ लामो समयसम्म यी चाहिँ एउटा श्रुति परम्परामा बाँचे, होइन?
बाँचे।
कैयौँ पुस्तासम्म जबसम्म लिपिको आविष्कार भएन तबसम्म यी श्रुति परम्परामा बाँचिरह्यो। कविता सुरुवातदेखि नै कविताको मान्छेको जन्म सँगसँगै कविताको जन्म भयो। मलाई लाग्छ कि जस्तो पशु पन्छी जनावरहरूले पनि उनीहरूको त्यो जुन कवित्व छ त्यो प्रस्फुटित गरिराखेका हुन्छन् कि हामी मात्रै उनीहरू बुझ्दैनौँ क्या त्यो भाषा, होइन? उनीहरूसँग त्यो अभिव्यक्त गर्ने भाषा छैन, तर भाव त छ नि त, होइन?
भाव त छ।
त्यो भाव, त्यो कवित्व उनीहरूले पनि प्रस्तुत गरिराखेका हुन्छन्, मान्छेले पनि गरेका थिए। जब भाषा आयो कविता पनि सँगसँगै आयो। र जब लिपिको आविष्कार भयो, लिपिको आविष्कार भइसकेपछिको हाम्रो मानव सभ्यताकै, मानव इतिहासकै चाहिँ कविताको इतिहासकै कुरा गर्दाखेरि चाहिँ हामी मेसोपोटामियाको सभ्यतातिर पुग्नुपर्ने हुन्छ, जसलाई सुमेरियन सभ्यता पनि भनिन्छ। त्यहाँ चाहिँ ईसापूर्व 2300तिर एनहेदुआना भन्ने एउटी महिला थिइन्। उनले लेखेको कविता चाहिँ त्यो माटाका पत्रहरूमा पाइएको लिखित इतिहास छ अहिलेसम्म, होइन? त्यही सभ्यतामा ईसापूर्व 2000तिर एपिक अफ गिल्गामेस भन्ने एउटा महाकाव्य लेखिएको छ। त्यो ईसापूर्व 2000, अब अहिलेभन्दा 4000 वर्ष अगाडिका कुरा हो।
ओके।
अब अहिलेभन्दा तपाईँको इजिप्टका पिरामिडहरूमा पनि त्यो हाइरोग्लिफिक लिपि भन्छ, त्यहाँ लेखिएका कुराहरू कतिपय कविता जस्ता लाग्ने कुराहरूको इतिहास पाइन्छ।
ओके। बिल्कुल।
भनिसकेपछि कविताको लिखित इतिहास यतापट्टि हामीले पूर्वीय सभ्यतामा हेऱ्यौँ भने ऋग्वेद नै एउटा कविता हो, होइन? ती ऋग्वेदका सूक्तहरू, ऋचाहरू कविताहरू हुन्।
ओके। बिल्कुल।
त्यो हिसाबले वेदव्यास कवि भए, होइन? अब यता वाल्मीकिले जुन रामायणको रचना गरे त्यो कविता हो, होइन? पूर्वीय परम्परामा पनि धेरै लामो ईसापूर्व अब 1500 2000 कताको हो ठ्याक्कै यकिन त थाहा छैन मिति, त्यतादेखि कविताको इतिहास सुरु हुन्छ। अब तपाईँले बौद्ध इतिहास साहित्य हेर्नुभयो भने त्यहाँ थेरगाथा, थेरीगाथा भन्ने त्रिपिटक अन्तर्गत ग्रन्थहरू छन्। ती ग्रन्थहरूमा भिक्षु भिक्षुणीहरूले भोग्नु परेका दुःख कष्टलाई कस्तो मजाले कवित्वपूर्ण तरिकाले चाहिँ अभिव्यक्त गरिएको छ, ती पनि कविता हुन्, होइन? त्यस्तै अब यता तपाईँले जुन नेपाली भाषाको भन्नुभयो, नेपाली भाषाको पनि अघि मैले भने हाम्रो भाषा बडो कवित्वपूर्ण भाषा छ। सुरुवातदेखि नै हाम्रो भाषामा कविताहरू भनिन्थे, बोलिन्थे। अहिले पनि हाम्रा हजुरआमाहरू पढ्न जान्दैनन्, होइन, लेख्न जान्दैनन्, तर कविता भनिराखेका हुन्छन्, होइन? मौखिक परम्परा लामो छ, तर लिखित परम्परा चाहिँ अलि धेरै पछि पृथ्वीनारायण शाहको पालामा शुभानन्द दास भन्ने एकजना कवि थिए। तिनले पृथ्वीनारायणको वीरता शौर्यको बारेमा कविता लेखे। त्यस्तै अब शक्तिवल्लभ अर्ज्यालको थिए र अलि पछि आएर भानुभक्तलाई चाहिँ हामीले आधिकारिक आदिकविका रूपमा उनले जुन रामायण अनुवाद गरेर नेपाली भाषीहरू, नेपाली भाषालाई जुन एकताबद्ध गर्ने काम गरे, त्यस कारणले एउटा सम्मान स्वरूप आदिकवि भनेर भानुभक्तलाई चाहिँ सम्मानित गरिन्छ।
ओके। भाषीहरू। ओके।
तर त्योभन्दा अगाडि पनि नेपाली भाषामा कविहरू नभएका हुने होइनन्, कविहरू थिए भन्ने मलाई लाग्छ।
अच्छा।
के छ यसमा तपाईँको पनि कुरा सुनौँ सर।
होइन, तपाईँले अघि जुन उठाउनु भयो नि मेसोपोटामियाको सभ्यतामा इपिक अफ गिल्गामेस भनेर अनि लेखक चाहिँ एलेदुआन्ना भन्ने कुरा,
गिलगामेस हो त्यो महाकाव्य। एने दुहाना चाहिँ त्योभन्दा अगाडि के हुन्?
त्यो उनले त लेखा होइन नि त त्यसमा।
उनले होइन, त्यो एपिक अफ गिलगामेस भन्ने चाहिँ उनले होइन, तर उनी चाहिँ त्योभन्दा लगभग 300 वर्ष अगाडिकी कवि थिइन्।
हो, भनेको मतलब तिनले चाहिँ के गरेको थियो भने त्यति बेला देवी देवताहरूको स्तुतिसँग सम्बन्धित कविताहरू लेखेको छ भनेर भनेको छ क्या।
उनले चन्द्रमा देवतालाई चन्द्रमालाई देवता मानेर चन्द्रमाको स्तुतिमा लेखेकी थिइन्।
त्यो नेपाली सन्दर्भमा जोड्दाखेरि चाहिँ आदिकवि भानुभक्त भनेर जुन हामीले पहिलो कवि भन्यौँ, तर तपाईँले पृथ्वीनारायण शाहको कुरा उठाउनु भयो, भानुभक्तभन्दा अगाडिको समय थियो नि त पृथ्वीनारायण शाहको, होइन?
धेरै अगाडि हो त, हो हो।
त्यति बेला के कुन कुन कविता लेखिएको थियो भन्नुभयो तपाईँले
अनि शुभानन्द दास भन्ने कविले पृथ्वीनारायण नामकै कविता लेखेका थिए।
भन्ने? भनेपछि त्यो पनि भानुभक्तकालीन समयभन्दा अगाडि हो, अगाडिको कुरा हो।
होइन, अगाडि अगाडि अगाडि
होइन, भानुभक्तकै समयमा पनि धेरै अन्य कविताहरू त लेखिएका रहेछन्, होइन?
हो।
मैले यहाँ अलिअलि टिपन टापन गरेर त ल्याएको थिएँ, अहिले त्यो प्रसङ्गवश चाहिँ आउला त्यहाँनिर, होइन?
हजुर
अब नेपाली साहित्यमा चाहिँ इन्दिरस, विद्यापति, उदयानन्द अर्ज्याल र शशिधर भन्नेहरूले पनि त्यो भानुभक्तकै समयमा चाहिँ कविताहरू लेखेको पाइयो, तर तिनीहरूको रेकर्ड अभिलेखालयमा चाहिँ तिनीहरूका कविता कस्ता थिए भनेर चाहिँ पढ्न पाइँदैन।
हो, सायद विद्यापतिका त पाइएला, यी मैथिली भाषाका महाकवि हुन्, विद्यापतिका केही पाइन्छन् जस्तो लाग्छ।
मैले स्रोतमा खोज्दाखेरि चाहिँ त्यहाँनिर भेटिनँ। हिजो एकजना कविसँग कुराकानी गरेको थियो, त्यसमा पनि भेटा छैन भनेर भन्दै हुनुहुन्थ्यो त्यहाँनिर।
ए ए ए
लिखित कविताहरू चाहिँ भेटिँदैनन्, तर ती कविहरू हुन् भन्ने कुरा चाहिँ देखिन्छ।
ए हजुर,
अच्छा सर, यो त राम्रो कुरा भयो नि। अनि अर्को कुरा चाहिँ नेपाली साहित्यमा चाहिँ जस्तो अब यो प्रारम्भिक काल, अब हुन त काल विभाजन गर्दाखेरि कसैले भन्छ नि होइन, प्राचीन काल, मध्यकाल र अनि अहिलेको आधुनिक काल भन्ने जुनसुकै क्षेत्रमा पनि त्यो लागु हुन्छ।
यो प्रारम्भिक काल चाहिँ 12औं शताब्दीदेखि 18औं शताब्दीभित्रको समयलाई पर्दो रहेछ साहित्यको इतिहासमा।
ए हजुर,
भनेपछि तपाईँले पृथ्वीनारायण शाहको कुरा जुन उठाउनु भयो, यो 12औं र 18औं शताब्दीभित्रकै कुरा पर्यो होइन। त्यति बेला चाहिँ यो नेपाली भाषाको प्रारम्भिक विकास सुरु भएको थियो भन्ने कुरा चाहिँ देखिन्छ त्यसमा होइन।
18औंतिरको भन्न सक्छ होला।
अहिलेको भाषा भनेको त्यति बेलाको भाषा र अहिलेको नेपाली भाषा जुन हामी बोलिरहेका छौँ त्यसमा अन्तर छ। पुराना पत्रपत्रिका पढ्दा पनि त्यो देखिन्छ होइन। त्यति बेला चाहिँ भक्ति परम्पराका साहित्यहरू लेखिँदा रहेछन्, अनि त्यसमा चाहिँ धर्म नैतिकताका कुराहरू पनि त्यसमा आउँछन्। अनि त्यति बेलाको कविहरू भनेको चाहिँ यो भानुभक्त आचार्यलाई चाहिँ मानिँदो रहेछ त्यो कालका। र त्यस पछाडि आउँछ हामी माध्यमिक काल चाहिँ 19औं शताब्दीदेखि 20औं शताब्दीसम्मको समयलाई चाहिँ नेपाली यो कविताको यो दोस्रो काल माध्यमिक काल बनाएको छ होइन। त्यति बेला चाहिँ यो राणा शासन थियो नेपालमा, त्योसँग सम्बन्धित अब राणा शासनहरूमा पनि राजा महाराजाहरूको भक्तिगानै गरेर साहित्य लेख्ने चलन थियो होइन। त त्यति बेला मोतीराम भट्ट, लेखनाथ पौड्यालहरूको चाहिँ त्यो समय रहेछ माध्यमिक कालमा होइन। लेखनाथ पौड्याल, मोतीराम भट्ट भन्दाखेरि मोतीराम भट्ट नै हुन् जसले भानुभक्त आचार्यलाई आदिकविको उपाधि दिनुभयो होइन।
उनले चिनाए उनको कर्म।
उनले चिनाए। ल ठिक छ। भन्नलाई त भनिएको छ नि, यदि मोतीराम भट्ट नजन्मिएको भए भानुभक्त आचार्य पनि आज जीवित हुने थिएनन् भनेर भनिएको छ।
सही कुरा।
अब लेखनाथ पौड्यालको त के कुरा गर्नु र होइन। लेखनाथ पौड्यालको कुनै एउटा कविता भन्नुहुन्छ कि?
लेखनाथ पौड्यालका त कति छन् कति पनि कविता उहाँका अब संस्कृतनिष्ठ साहित्यबाट प्रेरित कविताहरू, नीतिका कुराहरू हुन्छन् धेरै।
कुनै एउटा एक लाइन दुई लाइन केही छ?
अब
कालो मन्दाकिनीको भन्ने छ नि, तपाईँ भन्नु।
ठ्याक्कै होइन, त्यो पनि हुनसक्छ। कालो मन्दाकिनीको जल जलनिधिका मोतीको ज्योति कालो, कालो सौदामिनीको झक सब शरद चन्द्रको कान्ति कालो, होइन? अब यस्तै कालो झलमल गर्ने सूर्यको बिम्ब कालो, यो सारा सृष्टि कालो, मनबिच छ भने दम्ब दुर्भाव कालो, होइन?
थोत्रो पार्टी उज्यालो, मलिन तृणकुटी कन्दरा झन् उज्यालो, भिक्षा भारी उज्यालो, अझ वन वनको साग सिस्नु उज्यालो, फ्याङ्लो गुन्द्री उज्यालो, वरपर घुम्दा जीर्ण कन्था उज्यालो, तृष्णाको तुच्छ जालो, मनबिच नभए जो मिल्यो सो उज्यालो।
जो मिलो सो उज्यालो।
कस्तो राम्रो छ होइन कुराहरू।
मनमा तृष्णा भएन भने सबै कुरा उज्यालो लाग्छ, होइन?
अनि म आउँदै थिएँ त्यस पछाडि हाम्रो आधुनिक कालमा चाहिँ खास गरी लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम र सिद्धिचरण श्रेष्ठहरू जस्ता मूर्धन्य कविहरू चाहिँ आधुनिक कालमा लिएको देखिन्छ होइन।
अब
अब समकालीन कविताहरू पनि आउँछ अबको चौथो चरणमा। अब समकालीन कविता भन्दा चाहिँ अहिलेकै युगलाई, होइन, अहिलेको युगलाई चाहिँ अब प्रतिनिधित्व गर्ने भन्दाखेरि अब धर्मराज थापा, भूपी शेरचन यिनीहरूलाई चाहिँ प्रमुख केन्द्रमा राखिएको देखिन्छ होइन। अब यो अहिलेको आधुनिक समयको कुरा गर्दा त अब हामी पनि यसको जानकार छौँ होइन। भूपी शेरचनका कविताहरू होइन, अब परिचित नहुने धेरै कम व्यक्तिहरू हुन्छन्। घुम्ने मेचमाथिको अन्धो मान्छे होइन, अनि अर्को पनि छ नि, हामी भन्ने छ,
हामी भन्ने छ अर्को। हो, धेरै छन् भूपीका कविताहरू, शक्तिशाली कविताहरू छन्।
त्यो छ। अब मलाई यस्तै यस्तै लाग्छ। अब नेपाली कविताहरूको काल विभाजन गरियो अहिले होइन। त्यस्तै गरेर नि सर एउटा कुरा, कविता धेरै मान्छेले भन्छ नि कविता कति किसिमका हुन्छन्, कविताको प्रकार, अब यो पनि एउटा भेग प्रश्न हो हुन चाहिँ, त त्यसलाई तपाईँले अलिकति केही प्रिसाइसली भनिदिनु न।
कविताका किसिम भनेर त अब ठ्याक्कै धेरै छन्। अब कविता, गजल, गीत, होइन, हाइकु, मुक्तक, होइन, रुवाइयात, यी विभिन्न सबै कवितै हुन्।
कवितै हो।
अब मुख्य कुरा के हो त कविता भन्ने कुरा हो, होइन? कविता भनेर त्यो कविता भयो कि भएन त भन्ने कुरा मुख्य हो। कविता भन्दैमा कविता हुने हो त, अथवा कोही कविता लेख्दैमा कवि हुने हो त भन्ने कुरा पनि मुख्य हुन्छ। अब अहिले हामीले चर्चा गरेको जस्तै कविताका जुनसुकै किसिम लेखे पनि कविता के हो त भन्दाखेरि अब शब्दार्थौ सहितौ काव्यम भनेको छ आचार्य भामहले, होइन?
शब्द र अर्थको उचित सन्तुलन मिलेको छ भने त्यो काव्य हो, कविता हो, होइन? शब्द र अर्थको सन्तुलन, संयोजन प्रभावकारी हुनुपर्छ, त्यसले प्रभावकारी सन्देश प्रवाह गर्नुपर्छ काव्य हुनको लागि। जुनसुकै विधाका भए पनि त्यो छ कि छैन त? अब चाहिँ कविता भनेको चाहिँ कुसुमको सुगन्ध हो, होइन? हृदयको झङ्कार हो। कविता भनेको भावनाको बाढी हो, कविता भनेको कल्पनाको उडान हो भनेर देवकोटाले भनेका छन्, होइन? अब ती किसिमका तत्त्वहरू छन् कि छैनन् त ती कवितामा, होइन? जस्तो के भने विलियम वर्ड्सवर्थले भनेका छन्, "Poetry is the spontaneous overflow of powerful feelings", होइन? शक्तिशाली संवेगहरूको चाहिँ प्रवाह हो यो, होइन? यो उच्छलन हो, उच्छ्वास हो। त्यो किसिमका संवेगहरू प्रवाहित भएका छन् कि छैनन् त कवितामा, होइन, भन्ने कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ।
कविताको प्रकारको कुरा थियो यसमा अलिकति, होइन? कविता कति प्रकारका हुन्छन् भनेर भन्दाखेरि नि, अब कवितालाई कुन चाहिँ मापनका आधारमा, कुन चाहिँ मिटरमा नापेर प्रकार छुट्याउने भन्ने कुरा त त्यो छँदैछ। विशेष गरेर जस्तो कविता चाहिँ कविताको स्ट्रक्चरको कुरा गर्दा, होइन, छन्द कविता र गद्य कविता भनियो। छन्दमा चाहिँ हामीले के गर्छौँ नि, लय विधान हुन्छ, त्यसमा चाहिँ अब लघु गुरु अनि त्यसको चाहिँ गण भनेर चाहिँ काउन्ट गरिन्छ, होइन? जस्तो अब शार्दूल विक्रीडित छन्द, मन्दाक्रान्त छन्द, मालिनी छन्द, होइन, अनुष्टुप छन्द भनेर हामी भन्छौँ। त्यो एउटा छन्दको कुरा भयो। अर्को कुरा चाहिँ गद्य कविता पनि हुन्छ। गद्य कविता चाहिँ गद्यमा लेखिन्छ।
सही हो त्यो। अब यसमा मलाई के लाग्छ भनेदेखि सर, हामीले अहिले के कुरा गर्दैछौँ भन्दाखेरि कविताका तत्त्वको कुरा गर्दैछौँ कि छन्द लय भन्दाखेरि चाहिँ कविता हुनका लागि अघि हामीले सुरुमा चर्चा गरेको एउटा जुन अनुभूति हो, त्यो अनुभूतिलाई विचार र शब्द, बिम्ब, प्रतीकले जुन हामीले अभिव्यक्त गर्ने कलालाई कविता भन्यौँ
कविता तत्त्व। भन्यौँ।
त्यसमा अर्को आउँछ छन्द वा लय, होइन? कविता छन्दको कविता भए पनि नभए पनि, गद्यकै कविता भए पनि त्यहाँ त्यो कविताको एउटा रिदम हुन्छ, हुनैपर्छ। हगि गद्य कवितामा पनि रिदम हुन्छ, लय हुन्छ, प्रष्ट देखिँदैन, लुकेको हुन्छ, होइन? तर त्यो कविताको तत्त्व चाहिँ त्यहाँ हुनुपर्छ। गद्य कवितामा पनि एक किसिमको लय सिर्जना गर्छ क्या गद्य कविताले पनि। र त्यो चाहिँ त्यो तत्त्व नभएको कविता कविता हो जस्तो मलाई लाग्दैन, होइन? के अरे, कवि कविता होस्, कविता कवि होस्, तब पो हुन्छ, शब्द थुपारिकन के हुन्छ, भाव भए पो कविता हुन्छ, पारसमणि प्रधानले भनेका छन् क्या, होइन? त्यो शब्दको थुप्रो मात्रै हुन्छ, त्यहाँ यदि लय भएन, त्यो आन्तरिक रिदम भएन भने, होइन, त्यहाँ बिम्ब प्रतीक भएनन् भने, त्यहाँ भाव भएन भने, त्यहाँ अनुभूतिको सघनता भएन भने त्यो त शब्दको थुप्रो मात्रै हुन्छ। त्यसो हुनाले गद्य कवितामा पनि पद्य कवितामा पनि यी कुरा चाहिँ हुने, गद्यमा पद्यमा चाहिँ देखिने भयो प्रष्टै, यो लयमा, यो छन्दमा छ, यो शार्दूल विक्रीडित हो, यो मन्दाक्रान्त हो, यो अनुष्टुप हो भन्ने छन्द जान्ने मान्छेले जान्ने भए। त्यसको लय गाउने पनि एउटा निश्चित विधान प्रकार हुने भयो। र गद्यमा त्यो एउटा निश्चितता नभए पनि त्यो गद्यको एउटा लय हुन्छ र हुनुपर्छ जस्तो मलाई लाग्छ।
छन्द कविताको त अभियसली हुन्छ नै, होइन? त्यसमा त अब गणहरू बनाएको हुन्छ, सुसूत्रै भएको हुनाले त्यो लयात्मक त यसै पनि हुने भयो।
हजुर, हो। हो। हो।
तर गद्य कविताको सवालमा चाहिँ अब धेरै गद्य कवितामा एउटा छ नि, मान्छेले गद्य कविता भन्यो भने एउटा आरोप के गरिन्छ भने एउटा निबन्ध लेखा हुन्छ अनि बिचबिचमा त्यो वाक्यहरूलाई चाहिँ इन्टर गरेर काटेको हुन्छ अनि एउटा कविताको स्ट्रक्चर जस्तो देखिन्छ अनि त्यो कविता हुन्छ भनेर चाहिँ यो आरोप गर्नेहरूले त्यसरी लगाउँछन्। त्यसो भन्दाखेरि यो गद्य कवितालाई नि, जस्तो गद्य र गद्य कवितामा के अन्तर छ त?
हजुर,
कुन गद्य चाहिँ भाँच्यो भने त्यो कविता हुने, अथवा त्यो के गर्दा चाहिँ गद्य कविता कविता हुन्छ भन्ने?
गद्य त्यही त, कविताको जुन तत्त्वहरू छन् नि, ती तत्त्वहरू हुनु पर्यो, होइन? त्यसमा अनुभूतिको सघनता हुनु पर्यो, बिम्ब प्रतीकको प्रयोग गरेको हुनु पर्यो, रूपकहरू हुनु पर्यो, होइन, इमेजरीहरू हुनु पर्यो। त्यो जुन कल्पनाशीलता हुन्छ कवितामा त्यो हुनु पर्यो, होइन। एउटा अहिले हामीले भर्खर कुरा गरेको आन्तरिक लय पनि हुनु पर्यो, होइन, त्यसले एउटा रिदम क्रिएट गर्नु पर्यो। ती भएनन् भने त त्यो शब्दको थुप्रो मात्रै भइहाल्यो नि, कवितै भएन।
हो। त्यसो भए गद्य कविता र कुनै आख्यान निबन्धमा के अन्तर छ त?
त्यही त, कविता भन्ने बित्तिकै चाहिँ त्यसले एउटा रस उत्पन्न गर्नु पर्यो क्या सर, हगि। कविताले मानव मान्छेको हृदयमा कुनै रस उत्पन्न गर्न सकेन भनेदेखि त्यो कविता होइन। त्यो रस जुनसुकै हुनसक्छ, होइन, एउटा आनन्दको रस उत्पन्न गर्न सक्छ। चाहिँ तपाईँको एउटा निरङ्कुशताको विरुद्धमा लेखिएको कविताले एउटा क्रोध, एउटा चाहिँ ज्वालामुखी विस्फोट गराउन सक्नुपर्छ मान्छेको हृदयमा, होइन। चाहिँ एउटा फुलको कोमलता, सौन्दर्य देखेर लेखिएको कविताले त्यही किसिमको एउटा सौन्दर्यको रस पैदा गर्न सक्नुपर्छ। त्यो किसिमको शक्ति कवितामा भएन भने त्यो कविता
भाव हुनु पर्यो, सन्देश हुनु पर्यो, त्यसमा बिम्ब विधान, प्रतीकहरूको, रूपकहरूको प्रयोग हुनु पर्यो।
हो।
कवितालाई
छन्द, लय, प्रतीकको कुराहरू।
ती कुराहरू हुन्छ। अच्छा, यो एउटा कुरा नि, फेरि पनि नेपाली कविता अघि अघि एउटा रेकर्ड आयो होइन, मेसोपोटामियाको सभ्यतामा के अन्ना थियो? एलहेन्दु अन्ना,
एन्हा दुहाना, एनहे दुहाना, हजुर,
एनहेदु आना। त तिनी चाहिँ पहिलो कवि थिइन् भन्ने कुरा भयो भने हाम्रो त्यो खोजिएको मध्ये नेपाली साहित्यमा चाहिँ हामीले आदिकवि भानुभक्त आचार्यलाई भन्यौँ।
लिखित अहिलेसम्मको अब भानुभक्त त अब मानिएका भए, त्योभन्दा अगाडिका कवि धेरै थिए।
भानुभक्त आचार्यलाई नै चाहिँ किन आदिकवि मानिएको? त्यसो भए अरू थिए भने
अरू उनको काम प्रभावकारी भयो। उनले जुन रामायणको अनुवाद गरे नेपाली भाषामा र त्यो घर घरमा रामायण पुग्यो, हरेक मान्छेले रामायण पढे र त्यो भानुभक्त रामायण सँगसँगै भानुभक्त पनि त्यहाँ पुगे।
पुगे
र भानुभक्तले चाहिँ एउटा नेपाली भाषाको एउटा एकीकरण गरे भनौँ न, जुनसुकै देशमा बसेका भए पनि नेपाली भाषी चाहिँ एकताबद्ध भए त्यो आधारमा भन्नुहोस् त्यस मान्छु हो।
भने होइन। अब यसो छ, रामायण चाहिँ अनुवाद पनि हो, तर भानुभक्तले त वधु शिक्षा, भक्तमाला, प्रश्नोत्तर
प्रश्नोत्तर जस्ता कृति पनि
आदि आदि जस्ता कृतिहरू लेखेर उनीले आफूलाई आदिकवि त प्रमाणितै गरेका छन् नि। त त्यस अर्थमा पनि यो कुरा हुन्छ होइन। अब जाडो बढ्दैछ है यहाँनिर, के भएर जाडो भयो होइन।
जाडो अलिअलि छ, जाडो
अब सर एउटा कुरा नि, कविता लेखिन्छ, किन किन कविता लेखिन्छ? यो चाहिँ दार्शनिक प्रश्न हुनसक्छ। अब तपाईँले चाहिँ यसमा दर्शन हालेर दिनुहुन्छ अब हेर्नुहोस् है।
होइन, तपाईँ यस्तो राम्रो कवि हुनुहुन्छ होइन, तपाईँ एकदमै राम्रो राम्रो कविता लेख्नुहुन्छ, तपाईँ किन लेख्नुहुन्छ कविता भन्नु त एकपल्ट?
अब पुरस्कार चाहिँ तपाईँले जित्ने अनि म कवि हुने। क्यानाडामा त $300 जित्नुभयो नि है।
खै अब त्यो के थियो भन्नु त, तपाईँ किन लेख्नुहुन्छ कविता? के कारण तपाईँलाई कविता लेखाउने त्यो उत्प्रेरक के हो?
अच्छा,
केले लेखाउँछ? त्यो उत्प्रेरणा कहाँबाट आउँछ?
जब बलियो कुनै एउटा भाव उत्पन्न हुन्छ नि मनमा, कुनै एउटा दृश्य हुन्छ, त्यो सामाजिक दृश्य हुन्छ, राजनीतिक हुन्छ अथवा कुनै प्राकृतिक हुन्छ होइन। त्यो दृश्य देखिसके पछाडि लेख्नुपर्ने एउटा जुन हुटुटी त्यहाँभित्र जाग्छ, त्यस कारणले त्यसलाई कवितामा लेख्न सकिन्छ। कविता लेख्दाखेरि अब धेरै समय खर्च पनि गर्नु परेन, कुनै निबन्ध जस्तो, कथा जस्तो, उपन्यास जस्तो समयलाई पनि त्यसलाई लागेन। एक बसाइमा एकाध घन्टामा एउटा राम्रो कविता लेख्न सकिने भएको हुनाले त्यो मनको भावनालाई त्यो कवितामा व्यक्त गर्नको निम्ति म कविता लेख्छु।
भनेपछि तपाईँले चाहिँ किन लेख्नु हुँदो रहेछ भन्दाखेरि त्यो कविता चाहिँ एउटा तपाईँको आत्म अभिव्यक्तिको माध्यम बन्यो, तपाईँले आफूलाई अभिव्यक्त गर्नका लागि कविता लेख्नुभयो होइन त?
आत्मा अभिव्यक्तिको माध्यम हो। अनि अर्को पनि छ एउटा कुरा,
हजुर।
आफैलाई एउटा आत्मसन्तुष्टि पनि हुन्छ नि।
हो
कुनै कुरालाई व्यक्त गर्न नपाइरहेको बेलामा त्यसलाई कुनै न कुनै माध्यमले व्यक्त गर्न पाउनु त त्यो अगाध सन्तुष्टि हुने कुरा हो।
हो,
त्यस कारणले पनि त्यो सन्तुष्टिको निम्ति पनि म कविता लेख्छु।
सन्तुष्टिका निम्ति।
आत्मसन्तुष्टिका निम्ति, आफूलाई शान्त गराउनको निम्ति त कविता लेखिन्छ होइन?
अब त्यही हो, मान्छेले अब एउटा कवि हुनलाई हुँदाखेरि एउटा मान प्रतिष्ठा अमरताको चाहनाले पनि मान्छेले कतिले कविता लेख्छन् होला, होइन?
अलिकति यसलाई व्याख्या गर्नु त।
जस्तो एनए दुवाना भन्ने त अहिले छैनन्, तर उनको कविता त सम्झ्यौँ अहिले हामीले झन्डै 5000 वर्षपछि पनि, होइन?
छैनन्, पछाडि पनि
हिजो अस्तिका तिनै भानुभक्त पनि छैनन्, शुभानन्द दास पनि छैनन्, ती विद्यापति पनि छैनन्, तर हामीले किन सम्झिराखेका छौँ त भन्दाखेरि उनीहरूको कविता कवित्व चाहिँ अमर भयो क्या, होइन?
छैनन्।
र यो इतिहासले के जनाउँछ भने आजका कविलाई पनि पक्कै त्यो अमरताको चाहना हुनसक्छ। तपाईँलाई नहोला, मलाई नहोला, कतिपयलाई हुनसक्छ नि त, होला नि त।
होइन, काहीँ न काहीँ त हामीलाई पनि होला नि।
त्यसो हुनाले त्यो एउटा त्यो अमरताको चाहनाले पनि मान्छेले कविता लेखेको हुन्छ।
हो, बाँचे।
कतिपयले अब यो सत्यको खोजीका लागि, होइन, सत्यको अनावरणका लागि पनि लेख्न सक्छन्। के हो त यो संसारको सत्य, होइन? खोजी गर्दा गर्दा मान्छेले जुन आफ्नो खोज हो त्यसलाई कवितामा अभिव्यक्त गर्न सक्छ।
रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर रहेछ श्रीकृष्ण एक, नभक्ति भो ज्ञान नभो विवेक भनेको हो। देवकोटाले के श्रीकृष्ण चाहिँ अन्तिम सत्य रहेछन् भन्ने कुरा पत्ता लगाएको हो?
अब श्रीकृष्ण पनि त्यो बिम्बमा प्रयोग भएको हुनसक्छ, होइन? अब कृष्ण भनेको त्यो उहाँले भनेको कृष्ण चाहिँ त्यो एउटा चेतना हो भन्ने मलाई लाग्छ, कृष्ण चेतना, होइन? त्यो कृष्ण चेतनाको कुरा हो। र उहाँले भनेको कुरो पनि अब यो चेतना, कृष्ण चेतना चाहिँ अलिकति हुनुपर्छ भनेर यहाँ हावाले अलिकति गडाङ गुडुङ गर्दैछ सर, होइन?
हो, यो हाम्रो दोष होइन, हावाको दोष हो।
हावाको दोष हो। अनि ठिकै छ, यसलाई अब हामी मिलाउँला।
तपाईँको तलको खुट्टा चाहिँ मिलिरहेको छैन।
अनि ठिक छ, अब जे जति मिलो। त्यही त देवकोटाको कुरा त्यो चाहिँ उहाँले भनेको बिम्बमा होला, होइन?
हो,
कृष्ण चेतनाको कुरा होला भन्ने मलाई लाग्छ।
तर
अर्को कुरा अब तपाईँको प्रश्नमा अब किन लेख्छन् भन्दाखेरि जस्तो एउटा सामाजिक कारणले पनि लेखिन्छ है, होइन? जस्तो एउटा चेतना जगाउने हिसाबले, होइन? समाजमा कहीँ कहिले विद्रोहको आवश्यकता पर्छ, होइन?
पर्छ
कहीँ अन्याय भइराखेको हुन्छ, त्यसका विरुद्ध लड्नका लागि जुन एउटा सामाजिक सन्देश र आफ्नो एउटा चेतनशील नागरिकले जुन आफ्नो एउटा सामाजिक उत्तरदायित्व हुन्छ, जुन कर्तव्य हुन्छ, त्यो पुरा गर्न, निर्वाह गर्नका लागि कविता लेखिन्छ।
त्यो निर्वाह गर्नको लागि
अब अघि तपाईँले भनिहाल्नुभयो एउटा आत्मसन्तुष्टिका लागि, आनन्दका लागि, रसका लागि, होइन? ती हिसाबले पनि कविताहरू लेखिन्छ। अर्को कुरा अब एउटा आफ्नो अस्तित्वको बोध गराउने गर्ने माध्यम पनि हो कविता, होइन? जस्तो म छु, तपाईँ हुनुहुन्छ, होइन? तपाईँले पनि म नारायण अधिकारी भन्ने मान्छेको एउटा जुन अस्तित्व बोध हुन्छ तपाईँलाई, तपाईँले आफ्नो अस्तित्व बोध गराउनका लागि पनि, आफ्नो उपस्थिति जनाउनका लागि पनि गर्नुहुन्छ यो कुरा, होइन?
कविता लेखिन्छ। कस्तो राम्रो कुरा भन्दाखेरि आफ्नो आफूलाई प्रस्तुत गर्नको निम्ति पनि कविता लेखिन्छ, आफ्नो अमरत्व कायम गर्नको निम्ति पनि कविता लेखिन्छ, विद्रोहको निम्ति पनि कविता लेखिन्छ।
हो, लेखिन्छ लेखिन्छ। तर यी सबैभन्दा माथि यो चाहिँ यी सहायक कारणहरू हो, होइन? सबैभन्दा माथि चाहिँ जब भावनाले नि टम्म भरिन्छ नि मन, होइन? यी जति पनि भावनाहरू हामीले विद्रोहको चेतना, अन्यायको भावना, होइन, अमरताको चाहना आदि जति पनि भावनाहरू छन् नि, यी भावनाहरूले जब टम्म मन भरिन्छ नि तब ओभरफ्लो हुने हो क्या यो कविता चाहिँ, होइन? त्यो चाहिँ त्यो संवेगहरूको ओभरफ्लो भएर चाहिँ कविता बन्ने हो भन्ने लाग्छ मलाई।
होइन, होइन पशुपतिजी, एउटा कुरा नि, भावनाहरू टम्म भरिए पछाडि कवितै मात्रै लेखिन्छ त?
हजुर।
कथा लेखे पनि हुन्छ, निबन्ध लेखे हुन्छ, कुनै आख्यान लेखे हुन्छ, त कवितै चाहिँ किन त?
भइहाल्छ नि, त्यही त मैले भने नि। होइन, कविता चाहिँ अब आज हामी कविताकै कुरा गर्दैछौँ, त्यो हुनाले पनि कवितामा बढी केन्द्रित भयौँ होला हामी, होइन? र अघि हामीले चर्चा गरिसक्यौँ कि कविता हुनलाई के के तत्त्वहरू हुनुपर्छ, होइन? ती तत्त्वहरू भएर समावेश गरेर लेखिने चिज चाहिँ कवितै हुन्छ। फेरि तपाईँले कथै लेखे पनि त्यो कविता पूर्ण कथा हुन्छ क्या, कवित्वमय कथा हुन्छ, होइन? तपाईँले निबन्ध, कतिपय हामी निबन्ध पनि पढ्छौँ नि, कस्तो कविता जस्ता निबन्धहरू हुन्छ, कथा पनि त कस्तो कविता जस्ता कथाहरू हुन्छ, कति कलात्मक कथाहरू हुन्छ
पढ्छौँ, हुन्छ हुन्छ। अनि कति कविताहरू फेरि कथा जस्ता पनि हुन्छन्, निबन्ध जस्ता पनि हुन्छन्।
छन्। हो, एक्ज्याक्टली
यसमा चाहिँ के विधा मिश्रण भएको हो, विधा मिश्रण, विधा भञ्जन पनि भइरहेको हुन्छ, त्यो त हुन्छ।
हुन सक्छ। त्यो स्वाभाविक कुरा हो।
यो यसो नि, अन्य विधा र कवितामा के अन्तर छ?
त्यो त हामीले चर्चा गरि नै सक्यौँ, होइन? ती अन्तर भनेको चाहिँ अघि तपाईँले पनि भन्नुभयो, छिटो पनि लेख्न सकियो तुरुन्तै 1-1.5 घन्टामा, होइन?
मैले भने हो।
त्यो सजिलो माध्यम भयो। अब कतिपयलाई त्यो सजिलो नलाग्न सक्छ नि, फेरि सबैलाई सजिलो लाग्छ भन्ने पनि छैन। जो कवि हो, जसले कविता लेख्ने एउटा अभ्यास गरिराखेको हुन्छ, उसलाई सजिलो लाग्ने हो। त्यही नै हो। अब कविताका तत्त्वहरू बुझेको मानिसले कविता लेख्दाखेरि अलिकति प्रभावकारी हुनसक्छ।
सर, एउटा कुरो यो गद्य कविताको विषयमा नि,
हजुर।
त्यो गद्य कवितालाई राम्रो बनाउनको निम्ति अघि हामीले भनेका कुराहरू बिम्ब प्रतीकहरूको प्रयोग त छँदैछ, तर त्यो भाषा लेखिरहँदाखेरि त्यो भाषामा चाहिँ कस्तो किसिमको, कसरी त्यसलाई लेख्ने होला, कस्तो भाषाको प्रयोग गर्यो भने चाहिँ त्यो कविता एकदम सुन्दर होला भन्ने तपाईँलाई कस्तो लाग्छ? यो कुनै शाश्वत नियम त यसको छैन छन त, होइन?
छैन।
तैपनि अब लाग्ने कुरा हुन्छ नि, आफूले कविता लेख्दाखेरि कसरी लेखिन्छ भाषाको बारेमा चाहिँ?
अब त्यो त आफ्नो आफ्नो तरिकाले लेखिने भयो, भाषिक संरचनाको कुरा हो भने, होइन?
हो, भाषिक संरचना नै हो।
अब भाषिक संरचना जसरी लेखे पनि अब संरचना भन्ने बित्तिकै अघि हामीले कुरा गरेको जस्तो अब एउटा छन्दको संरचना हुने भयो, होइन?
हो,
अर्को एउटा गद्य संरचना हुने भयो, मुक्त छन्द भनौँ न त्यसलाई, होइन?
हुने भयो। मुक्त छन्द।
अब त्यो गद्य भए पनि त्यहाँ एक किसिमको आन्तरिक छन्द लय त हुनै पर्यो, होइन? अघि हामीले कुरा गरिसक्यौँ। भनिसकेपछि ती तत्त्वहरू मिलाएर जुनसुकै संरचनामा लेख्दा पनि कविताहरू सुन्दरै हुन्छन् जस्तो मलाई लाग्छ। तर कविताका तत्त्वहरू हुनु पर्यो।
जस्तो कतिपयले कविताहरू लेख्दा नि सर कसरी लेखा हुन्छ भने, मैले गद्य कविताको कुरा गर्दैछु है। जस्तो भन्छ उसले के भन्छ भने, एउटा भावना लेख्छ होइन, म उकालो चढिरहेको थिएँ भन्छ होइन। अनि त्यसमा चाहिँ अब दोस्रो वाक्य लेख्नु पर्यो भने त्यसैले भन्छ। अब त्यहाँ त्यसैले भन्ने शब्द हाल्नुपर्छ त्यहाँ। कविता लेख्दाखेरि त्यसैले, किनभने, तर पनि भन्ने यस्ता संयोजक शब्दहरू, निपातहरू, म आउँथेँ नि, म आउँथेँ भन्नु र म आउँथेँ नि भन्नुका बिचमा म आउँथेँ भन्दा चाहिँ त्यसको भाव बढी स्ट्रङ देखिन्छ, बलियो देखिन्छ। त्यसैले मलाई चाहिँ के लाग्छ भने गद्य कविता लेख्दाखेरि त्यस्ता संयोजक शब्दहरू जसले कुनै कारणको खुलासा गर्छन् तिनीहरूको कम प्रयोग गर्नुपर्छ, निपातहरूको कम प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ।
सही हो।
यो के ठिकै लाग्छ तपाईँलाई?
कुरा ठिक हो है। त्यसमा नि जस्तो नारायण सर, यसरी नि जबरजस्ती त्यो अब तपाईँले भने जस्तो नमिलाइकन कविता जबरजस्ती कविता लेख्ने मान्छेलाई सबैलाई के कवि भन्न सकिएला?
हजुर।
कविता लेख्नु र कवि हुनु एउटै कुरा हो
आहा, यो कुरा चाहिँ म भनौँ,
भन्नु।
एउटा मान्छेले नृत्य गर्छ, अब ऊ नृत्यकार हो कि होइन भन्ने कुरा आयो क्या। विवाह, भोज, पार्टी, पिकनिकहरू, स्टेजहरूमा गएर ऊ नाचिराखेको हुन्छ, ऊ डान्सर हो कि होइन भन्ने कुरा आयो क्या। भन्दा अब डान्समा चाहिँ शरीरको हावभाव जुन कलाहरू हो त्यसका केही निश्चित मापदण्डहरू छन्, तथापि ती अनगिन्ती अनन्त छन् तिनीहरू पनि। त एउटा निश्चित लयमा भयो भने त्यो डान्सर हुन्छ। तर अब कोही मानिस चाहिँ पार्टी पिकनिकमा नाचिरहेको छ भने त्यो त डान्सर हुँदैन। अब रह्यो तपाईँको कुरो, कविता लेख्नु र कवि हुनु कि एउटै कुरा हो भन्न खोजे होइन त तपाईँले। अब कविता लेख्दाखेरि अघि तपाईँले शब्दको थुप्रो पनि भन्नुभयो, शब्दको थुप्रो राख्दाखेरि मात्रै त्यो कविता चाहिँ हुँदैन। अब त्यसैले म के भन्छु भने कवि हुनलाई चाहिँ कविता लेख्नै पर्छ। फेरि कविको पहिचान हुन त कविता त लेख्नै पर्यो, कविता नलेखी कवि हुँदैन। तर कतिपय मान्छेहरू के हुन्छ भने कविता लेख्छन् तर ती कहिल्यै कवि हुँदैन, किनभने त्यो कविताको कोटीमा पर्दैन। त्यो कुनै एउटा नारा हुन्छ अनि शब्दको थुप्रो हुन्छ अनि त्यसमा भाव पनि हुँदैन, बिम्ब विधान हुँदैन। त्यसो भएको हुनाले तिनीहरू कविता लेख्दैमा सबै मान्छे कवि चाहिँ हुँदैनन्। तर बाटो चाहिँ के हो भने कविता लेखेरै कवि हुने चाहिँ त्यो बाटो चाहिँ हो।
त्यहाँ के मिसिङ भएको छ त? के के हुँदाखेरि चाहिँ कविता हुन्थ्यो त्यो?
मलाई चाहिँ के लाग्छ भने नि भाव त हुनु पर्यो। जस्तो हामी कहिलेकाहीँ कुनै कविताहरूको मूल्याङ्कन गर्छौँ नि, मूल्याङ्कनमै के भन्छ भने भाव, सन्देश, बिम्बहरूको प्रयोग अनि कविताको पठन भन्ने कुरा। अब कविताको पठन त यसमा आउँदैन। त्यसैले त्यो कविताले एउटा निश्चित समाजको त्यो भावलाई बोकेको छ कि छैन, अथवा उसले जे सन्दर्भमा कविता लेखेको छ त्यसको भावलाई त्यसले समात्न सकेको छ कि छैन, एउटा कुरा भयो। र त्यो भाषिक संरचनामा उसले कस्ता किसिमका बिम्बहरू प्रयोग गरेको छ, उसले भन्न खोजेको भावनालाई उसका बिम्बहरूले प्रतिनिधित्व गर्न सकेका छन् कि छैनन् भन्ने कुराले पनि त्यो कविताको मिटरलाई नाप्न सक्छ।
ठिक छ। भनेपछि हामीले के बुझ्नु पर्यो भनेदेखि कवि हुनु र कविता लेख्नु एउटै कुरा होइन, होइन?
होइन,
तर यसलाई एउटै बनाउनु जरुरी छ, हगि?
एउटै बनाउन जरुरी छ।
कवि हुनु भनेको मलाई के लाग्छ भनेदेखि कवि हुन त्यो एउटा संवेदनशील हृदय चाहिन्छ क्या, होइन? कवि हुनु भनेको चाहिँ त्यो कुनै पनि चिज घटनाप्रतिको जुन संवेदना हो नि,
हो,
त्यो चाहिँ सघन हुनुपर्छ क्या है कविमा।
ओके,
हगि त्यो भनेको चाहिँ एउटा विशिष्ट मानसिक अवस्था हो है। कवि भनेको चान्चुने कुरो होइन के। कवि भनेको त्यो मलाई चाहिँ साँच्चै खास कवि भनेको चाहिँ त्यो बुद्धत्वको छेउछाउ पुगेको स्टेट अफ माइन्ड हो क्या, हो कि हुनुपर्ने त्यो हो कवि। तर त्यो संवेदनशीलता बिनाका असंवेदनशील हृदयहरूले पनि कविता भनेर शब्दहरू थुपारिराखेका हुन्छन् हगि। र कतिपय संवेदनशील मानिसहरू जोसँग कवि हृदय हुन्छ ती कवितै लेख्दैनन्। यो कुरो पनि साँचो हो नि फेरि, हगि।
यो सत्य कुरा हो।
र यहाँनिर मलाई के लाग्छ भनेदेखि जुन संवेदनशीलता, जस्तो ऊ त्यहाँ गाडी कुद्दैछ होइन, ऊ त्यहाँ लोखर्के पनि कुद्दैछ एउटा, सपोज त्यो लोखर्के बाटो काट्दा काट्दै त्यो गाडीले क्याचक्क पारिदियो हगि, लोखर्के मऱ्यो।
ओके
अब त्यो पनि त एउटा जीवन हो, त्यो पनि त एउटा ज्यान हो, त्यसका पनि त परिवार होलान्, श्रीमती छोराछोरी होलान्, चारो खोज्न हिँडेको थियो होला। एउटा कविको हृदयमा त्यो कल्पनाको उडान भरिन्छ नि त्यो घटनालाई देखेर, त्यसले जुन अनुभूति पैदा गर्छ नि, त्यो अनुभूतिलाई, त्यो संवेदनशीलता अहिले मैले भनेभन्दा अझ उच्च स्तरको संवेदनशीलता हुन्छ कि कविको हृदयमा, होइन?
ओके,
त्यो हुनुपर्छ। र त्यो घटनालाई जुन हृदयले संवेदनशीलतापूर्वक सघन रूपमा अनुभूत गर्छ र त्यो अनुभूतिलाई बिम्ब प्रतीकका माध्यमबाट, कल्पनाशीलताका माध्यमबाट एउटा सौन्दर्यशाली तरिकाले अभिव्यक्त गर्छ र त्यसले पाठकको मनमा एउटा रस उत्पन्न गर्छ, त्यो चाहिँ सच्चा कविता हो भन्ने मलाई लाग्छ र त्यो चाहिँ साँचो कविता हो।
त्यो ठिक छ सरको कुरा चाहिँ, तर यो अति उच्च स्तरमा विशिष्ट श्रेणीको कविताको परिभाषा भयो, मापन भयो। तर सबै मान्छेमा बुद्धत्व त हुँदैन नि त। त्यसो भएको हुनाले त्योभन्दा तलका कविताहरूलाई चाहिँ कविता होइनन् भन्न त मिलेन होला, त्यो लेभलका होइनन् भन्ने कुरा मात्रै।
त्यो लेभलका होइनन्।
कविताको उच्च स्तरको मापन तपाईँले गर्नुभयो, तर सिक्दै गरेका कविहरूले पनि राम्रा राम्रा कविता लेख्छन् नि, तर ती बुद्धत्व लेभलमा त पुगेका हुँदैनन्, उनीहरूले ज्ञानकै कमी भइराखेका हुन्छ होइन।
छन् होइन, त्यो मार्गमा आरूढ भएका हुन्छन्।
अब जस्तो हामीमै पनि कैयौँ कुराको ज्ञानको कमी छ। अब हामीले लेखेका कविता चाहिँ कविता हुने कि नहुने, बुद्धत्व लेभलमा त हामी पुगेकै छैनौँ। भनेपछि त्यसो भएको हुनाले सरको भनाइ चाहिँ समर्थन गर्दै
छैन नि, कहाँ हुनु हामी, होइन। त्यो एउटा आदर्श हो क्या, कवि, त्यो कविको आदर्श हो, त्यो एउटा आदर्श कवि हो।
त्यसरी यो भिडियो सुन्यो भने त लेख्दै गरेका कविहरू त भाग्ने भयो त फेरि होइन?
होइन, भाग्ने होइन, अझ उत्प्रेरित भएर त्यो लेभलमा कसरी पुग्ने होइन, आफ्नो हृदयको संवेदनशीलतालाई कसरी बढाउने होइन, कुनै पनि घटनाप्रति कसरी संवेदनशील हुने भन्नेपट्टि उत्प्रेरित हुनु पर्यो, भाग्ने होइन, होइन।
भन्ने हुने। अच्छा, त्यो राम्रो कुरा हो।
त्यो लेभलमा जस्तो चाहिँ के छ भनेदेखि निर्वाण प्राप्त गरी नसकेको, त्यो बुद्धत्व प्राप्त नगरिसकेको तर त्यो बुद्धत्वको मार्गमा आरूढ भएको अवस्थालाई बोधिसत्व भनिन्छ क्या, हगि।
ओके,
त्यो बोधिसत्वले बुद्धत्व प्राप्त गरिसकेको त हुँदैन, तर उसले त्यो बुद्धत्व प्राप्त गर्नका लागि बोधिचित्त ग्रहण गरेको हुन्छ, हगि। उसको चित्तमा त्यो बोधि प्रज्ञाको प्रज्वलन भइसकेको हुन्छ, हगि। त्यो बुद्धत्व निर्वाणमा नपुगे पनि त्यो बोधिसत्व त्यो बोधि मार्गमा लागिसकेको हुन्छ। अब त्यो निर्वाणको चाहिँ एकदमै कठिन छ त्यो यात्रा भन्दैमा त्यो बोधि मार्गमा लागेको बोधिसत्वले चाहिँ भय र डरले भाग्ने कुरा त आउँदैन नि त, होइन। मैले भनेको तपाईँ त्यो बोधिसत्वको लेभलमा हुनुहुन्छ होला, तर निर्वाणमा तपाईँ पुगिसक्नु भएको छैन। तर तपाईँको उद्देश्य निर्वाणमै पुग्ने हो के। त्यो हृदयको संवेदनशीलतालाई बढाएर त्यो कवित्वको जुन संवेदनशीलता हो त्यसलाई बढाएर त्यहाँ पुग्नै पर्छ साँचो कवि हुनको लागि।
तरिका सर, तपाईँले त अहिले त्यो कृष्णले गीता वाचन गरे जत्तिकै भयो त, अर्जुनलाई सम्झाए जत्तिकै भयो त
त्यस्तो त भएन होला।
है। त्यत्तिकै तपाईँले बोधि चित्त, बोधिसत्व, निर्वाणको अवस्था, शब्दहरूका बमहरू पो झरे सर अहिले त। कस्तो राम्रो कुरा है।
शब्दका गुच्छा भन्नुहोस् न।
शब्दका गुच्छाहरू नि भनिदिउँ नि त ल होइन, शब्दका वर्षाहरू भए।
हिर्काउँदा पनि बमले किन हिर्काउनुहुन्छ, फुलले नै हिर्काउनुहोस् न।
आइगयो नि यहाँ कवित्व त आइगयो नि यहाँनिर होइन। अघि तपाईँले एउटा भनेको जुन कुरा समात्छु है म त्यहाँनिर, एउटा कतिपय मान्छेले कवित्व शक्ति हुन्छ तर उनीहरू कवितै लेख्दैनन् भन्ने कुरा हुन्छ होइन। यसको मतलब कविता नलेख्ने मान्छेहरूमा पनि कवि चेत हुन्छ भन्ने कुरा भयो, राम्रो कुरा हो होइन।
हो,
अब कैयौँ मान्छेहरू हुन्छ नि जस्तो उसलाई नाच्न आउँदैन तर कसैले नाचेको भयो कि भएन भन्ने चाहिँ उसलाई मूल्याङ्कन गर्न आउँछ।
त्यो अलग कुरा हो, मूल्याङ्कन।
कैयौँ मान्छेहरू कवितै लेख्दैनन् तर त्यो कविता भयो कि भएन भन्ने बारेमा उनीहरू जानकार हुन्छन्, किनभने उनीहरूमा कवित्व शक्ति छ।
मैले भन्न खोजेको,
नलेख्ने मान्छेहरूमा पनि, कविता नलेख्ने मान्छेहरूमा पनि कवित्व शक्ति हुन्छ। त्यो शक्ति भएको कारणले त उनीहरू चाहिँ कुनै कविताको मूल्याङ्कन गर्न सक्छन् भन्ने कुरा भएको हो कि होइन?
मैले कति मात्रै भनेको हो भने संवेदनशील हृदय भएका मानिसहरू चाहिँ जो कवि हुँ भन्ने कविता लेख्नेहरू छौँ हामी, त्योभन्दा बढी संवेदनशील हृदय भएका मानिसहरू कविता नलेख्ने मानिसहरू पनि छन्, कवि हृदय भएका भन्न खोजेको हुन्छन्। तर उनीहरूलाई त्यो अभिव्यक्तिको, यो कविता भनेको चाहिँ एउटा सिप, शिल्प, प्राविधिक कुरा पनि हो क्या, होइन सर? त्यो प्राविधिक शैली र शिल्पलाई नजानेकाले अथवा त्यतापट्टिको मार्गमा नलागेकाले उनीहरूले त्यो आफ्नो हृदयको संवेदनशीलता र त्यो अनुभूतिलाई अभिव्यक्त नगर्नु बेग्लै कुरा हो, होइन? तर हामी कविता लेखिरहेका आफूलाई कवि भन्नेहरूमा भन्दा बढी संवेदनशीलता ती कविता नलेखेक्ने कविहरूमा हुन्छ भन्ने पनि
हो, त्यो राम्रो कुरा हो। र मैले फेरि मेरो कुरालाई दोहोऱ्याएँ कि अब कविता लेख्दै नलेख्ने मान्छेहरू पनि कविताको मूल्याङ्कन गर्न सक्छन्।
सक्छन्।
अस्ति एउटा जुन विवाद आएको थियो नि नेपालमा, त्यो पोएट आइडलमा चाहिँ एकजना केकी अधिकारी, ती सिनेमा खेल्छिन् नि, केकी अधिकारी चाहिँ बसेकी थिइन् मूल्याङ्कनकर्तामा। अनि कतिपय मान्छेले फिल्म क्षेत्रको मान्छे कसरी कविताको मूल्याङ्कन गर्न सक्छ भन्ने कुरा चाहिँ त्यहाँ विवाद उठेको थियो। तर त्यो विवाद चाहिँ त्यो सही थिएन भन्ने मलाई किन लाग्छ भने त हुनसक्छ त कविता लेख्दै नलेख्ने मान्छेहरूमा पनि कविताको मूल्याङ्कन गर्न सक्ने क्षमता हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो क्षमता उनले प्राप्त गरेको हुनुपर्छ र नहुने छनौट भइन् भन्ने कुरा आएको छ, होइन? ठिक छ सर।
अब कविताको कुरा गर्दा नि एउटा तपाईँलाई एउटा अङ्ग्रेजी कविता विलियम वर्ड्सवर्थको सुनेर, यो मास्टर पोइम्स भन्ने किताबमा सुनौ एउटा कविता।
सुनाउनु न अङ्ग्रेजीमा त
कि नेपाली, यसको नेपाली अनुवाद सुनौ त?
होइन, अङ्ग्रेजीमा पनि सुन्नु, नेपालीमा पनि सुन्नु नि त।
हो,
अङ्ग्रेजी त अब कविता अङ्ग्रेजीमा लेखिएको कविता बुझ्न गाह्रो हुन्छ।
यो चाहिँ महान कवि विलियम, यो सरल नै छ। I wandered lonely as cloud, है कि?
यो त हामीले त पढाएको थियौँ जस्तो लाग्छ। मैले 10 कक्षामा चाहिँ अप्सनल इङ्ग्लिसमा पढाएको हो कि जस्तो लाग्यो।
हो त, ए हुनसक्छ, हो।
लु त सर।
I wandered lonely as a cloud that floats on high over the vales and hills, when all at once I saw a crowd, a host of golden daffodils beside the lake, beneath the trees, fluttering and dancing in the breeze.
वाह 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 भन्नु पऱ्यो नि,
Continuous as the stars that shine and twinkle on the Milky Way, they stretched in never-ending line along the margin of a bay. 10,000 saw I at glance, tossing their heads in sprightly dance. The waves beside them danced, but they outdid the sparkling waves in glee. A poet could not but be gay in such a jocund company. I gazed and gazed, but little thought what wealth the show to me had brought. For oft when on my couch I lie, in a vacant or in pensive mood, they flash upon that inward eye which is the bliss of solitude. And then my heart with pleasure fills and dance with the daffodils.
कस्तो राम्रो। यसको नेपाली अनुवाद पनि पढौँ सर, सुनौ।
अब यो नेपाली सुनौ, यसको चाहिँ ल। अब यो I wandered lonely as a cloud भनेको चाहिँ म बादल झैँ एक्लै भौतारिएँ, होइन? म बादल झैँ एक्लै भौतारिएँ जुन पहाड र उपत्यकामाथि तैरिरहन्छ। जब एक्कासी मैले एउटा भिड देखेँ, स्वर्ण रङ्गीन सयौँ ड्याफोडिल फुलहरूको तालको किनारमा रुखहरूका मुनि हावामा हल्लिँदै र नाचिरहेका, आकाश गङ्गामा चम्किने र टल्किने ताराहरू जस्तै निरन्तर ती एउटा खाडीको किनारै किनार कहिल्यै नटुङ्गिने तातीमा फैलिएका थिए। एकै नजरमा मैले दसौँ हजार देखेँ, प्रफुल्लित मुद्रामा आफ्ना टाउका हल्लाउँदै नाचिरहेका। तिनीहरूका छेउमा छालहरू पनि नाचे, तर ती फुलहरूले चम्किला छालहरूलाई पनि खुसियालीमा उछिने। यस्तो रमाइलो साथ पाउँदा कुनै पनि कवि प्रसन्न नभई रहनै सक्दैनथ्यो। मैले हेरिरहेँ र हेरिरहेँ, तर खासै याद गरिनँ त्यो दृश्यले मलाई कस्तो अमूल्य सम्पत्ति दिलाएको थियो। किनकि प्राय जब म मेरो ओछ्यानमा पल्टिन्छु, शून्य वा सोच मग्न अवस्थामा ती मेरो अन्तर्मनको आँखामा झल्किन्छन्।
ती मेरो अन्तर्मनको आँखामा झल्किन्छन्, जुन एकान्तको एउटा ठुलो वरदान हो। अनि मेरो हृदय आनन्दले भरिन्छ, अनि मेरो हृदय आनन्दले भरिन्छ र ती ड्याफोडिल फुलहरूसँगै नाच्न थाल्छ। अनि मेरो हृदय आनन्दले भरिन्छ र ती ड्याफोडिल फुलहरूसँगै नाच्न थाल्छ।
क्या कविता छ होइन?
हजुर।
प्रकृतिलाई त्यस पछाडि गएर माथि आकाश, एस्ट्रोनोमीलाई, खगोल विज्ञानदेखि लिएर मानवीय संवेदनाहरूलाई एक ठाउँमा लेखेर राखेर लेखिएको यो कविता देखिन्छ।
हजुर। हो। ल अब सरको पनि एउटा सुनौ कविता, ल सुनाउनुहोस्।
अनि म एउटा कविता सुनाउँ त।
ल सुनाउनुहोस्।
अब क्यानाडामा कविता तपाईँले पनि भन्ने मैले पनि भन्ने भनेर मैले पनि एउटा लेखेको कविता थियो।
हजुर।
मैले चाहिँ त्यहाँनिर आफू मूल्याङ्कनकर्तामा बस्नु परेको हुनाले त्यो कविता मैले त्यहाँ वाचन गर्न पाइनँ। म त्यही कविता वाचन गर्छु है त।
हस् हस्।
कविता चाहिँ मानिस सिसिफस भन्ने छ।
हजुर।
मानिस सिसिफस। मानिस उचालेर सिसिफसको ढुङ्गा सदियौँदेखि चढाइरहेछ चुचुरामा, त्यो ढुङ्गा तर चढेर फेरि झर्दछ फेदमै। अनन्त नियति सिसिफसको दोहोरिरहन्छ मानिसभित्र निरर्थक परिश्रमको निरर्थक जीवन। संरचना र विनिर्माणको भारी, सिद्धान्त र व्यवहारको धोक्रो, धर्म र दर्शनका ठेली, इतिहास, साहित्य र वैज्ञानिक दस्तावेज जहीँ तहीँ देखिन्छन् बजार सिसिफसको ढुङ्गाका रूपकहरू। मानिस सिसिफस नै हो निरर्थक। के मानिस साँच्चै सिसिफस हो निरर्थक? म बुद्ध हुँ, बुद्ध हुनुको अर्थ छ मसँग। म राम हुँ, कृष्ण हुँ, राम कृष्ण हुनुको अर्थ छ मसँग। म सोक्रेट हुँ, सोक्रेट हुनुको अर्थ छ मसँग। म प्लेटो अरस्तु हुँ, प्लेटो अरस्तु हुनुको अर्थ छ मसँग। म नित्से हुँ, रोला बार्थ हुँ, नित्से रोला बार्थ हुनुको अर्थ छ मसँग। मलाई बाष्पीकरण भएर उठ्नु छ, मलाई बाष्पीकरण भएर उठ्नु छ, आकाशभरि बादल उठ्नु छ, झरी बनेर बर्सिनु छ, निरन्तर नदी बग्नु छ, म सागर हुँ, छाल बनेर उठ्नु छ। अनि सिसिफस, सिसिफस पुग्दछ चुचुरामा गरुङ्गो पत्थर लिएर, झरिरहेको ढुङ्गो हेरेर फेदतिर फेरि मुस्कुराउँछ र सोच्दछ गीता। कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन, मा कर्म फल हेतुर्भुर् मा ते सङ्गोस्त कर्मणि। म सिसिफस होइन, निष्काम कर्म गर्दछु। म निरर्थक होइन, कर्म गर्नु मेरो हातमा छ। कर्म गर्नुको अर्थ छ मसँग। मेरो कर्म कुनै फलको आशमा छैन। कर्मको निष्क्रियता म आसक्त छैन। म सिसिफस होइन, निष्काम कर्म हुँ। म निरर्थक होइन, कर्मको अर्थ हो।
कति राम्रो,
ताली।
बहुत सुन्दर कविता।
सरको एउटा आफ्नै कुनै एउटा नेपाली कविता छ भने सुन्नु न सर।
मेरो पनि सुन्नु।
सुनाउनु सर एउटा।
अब कविताका बारेमा यस्तो कुरा गरियो, आफूले जानिँदैन राम्रो कविता लेख्न फेरि, अनि अब अप्ठ्यारो पऱ्यो।
कविताको त्यत्रो प्रवचन दिनुभयो, अब कसरी
अब आफूले चाहिँ कवितै राम्रो नलेख्ने भनेपछि त।
पत्याइएन सर यो कुरा चाहिँ।
ल एउटा म कविता सुनाउँछु, यो अस्तित्व है।
लु त सर। यो अस्तित्व,
यो अस्तित्व आफै कहाँबाट आयो, स्वयम्भू हो कि यो कसले बनायो?
यो अस्तित्व स्वयम्भू हो कि कसले बनायो?
यो अस्तित्व आफै कहाँबाट आयो, स्वयम्भू हो कि यो कसले बनायो? सृष्टि आफै कसरी गर्छ र सृष्टि, बादल बिना हुन्छ त्यो कसरी वृष्टि? हामी को हौँ, हामी को हौँ, किन यहाँ आएका हौँ? हामी को हौँ, किन यहाँ आएका हौँ? फुल्यौँ वनमा कि मालिका सिर्जना हौँ? भुलेर आफ्नै सुगन्ध र वासना, के को खोजीमा छौँ, के को छ तिर्सना? यात्रामा छौँ कि स्वप्नभित्र कसको? यात्रामा छौँ कि छौँ स्वप्नभित्र कसको? बिउझँदा ऊ बिलाउँछौँ शून्य जस्तो। कहाँ पुगेर टुङ्गिने हो यो यात्रा? यहाँ चालक छ कि छौँ यात्री मात्र?
यहाँ चालक छौँ कि यात्री मात्र?
कहाँ पुगेर टुङ्गिने हो यो यात्रा? यहाँ चालक छ कि छौँ यात्री मात्र? सुरुवात कहाँबाट, गन्तव्य कहाँ?
सुरुवात कहाँबाट गन्तव्य कहाँ, पुगी गन्तव्य फेरि फर्किन्छ जहाँ, चक्र जस्तै चल्ने घुमिराख्ने हो कि ऋतु जस्तै जीवन नरित्तिने हो कि, नियतिको खेल हो कि खेल प्रकृतिको, नियतिको खेल हो कि खेल प्रकृतिको, रूप कि अरूप झेल समृद्धिको, देखुन्जेल हुन्छ सत्य स्वप्न पनि, देखुन्जेल हुन्छ सत्य स्वप्न पनि, बिउजेपछि जान्छ विस्मृतिमा त्यो नि, विस्मृति शून्यमा हराउने हामी, विस्मृति शून्यमा हराउने हामी, हराउनु अघि रमाउने हो नि, डाली टेक्ने हाँगो समाउने हो नि, खुसी रोपी भित्र मुस्काउने हो नि, खुसी रोपी भित्र मुस्काउने।
क्या दामी छ। पहिलो हाफ चाहिँ तपाईँको नियतिवादसँग जोडिन्छ।
हजुर।
यहाँनिर यो बसमा चालक छ कि यात्रु मात्रै भन्दा यहाँ अदृश्य एउटा चालकको कुरा आउँछ। त्यो अदृश्य चालक चाहिँ नियति हो या होइन भन्ने प्रश्नसँग यो अगाडि बढ्छ। एकदम भव्य कविता छ।
धन्यवाद सर। अब हामी यसो गरौँ सर, अब यो जङ्गलमा आएर बसेका छौँ होइन, एउटा जङ्गलको कविता सुनौँ अनि टुङ्ग्यौँ हगि।
हजुर। अनि म चाहिँ नभन्नु एउटा,
यो रबर्ट फ्रस्टको कविता, यो तपाईँले नै भने पनि हुन्छ यो हगि, मेरो कविता होइन हगि।
ए होइन लु तपाईँले नि भन्नु, त्यसो भए
कि तपाईँ भन्नुहोस् न त पहिला, अनि यसबाट टुङ्ग्याइदिउँला म।
त्यसो गरौँ त।
ल अर्को भन्नु त तपाईँ।
म एउटा कविता भन्छु है त, उध्रिनु देखिन,
अच्छा ल
उध्रिनु देखिन।
देखिनँ।
म उध्रिन्छु लुगा धुजा धुजा म धागो उध्रिन्छु।
वाह,
यो तेस्रो आयामबाट प्रभावित कविता छ है।
हजुर,
म उध्रिन्छु लुगा धुजा धुजा म धागो उध्रिन्छु, विगत र वर्तमानको साँधबाट उध्रिएर वर्तमान र भविष्यको सिमानामा उध्रिन्छु कि टुक्रा टुक्रा हुन। अलिकति डरको सातु सामल जीवनको गोजीमा भरेर, अलिकति रहरका भुवा मुटुमा साँचेर म एउटा ठुलो पर्दामा उध्रिएको भूमिका खेली फर्कन्छु कि आफ्नै जीवनमा। आफ्नै भन्नु पनि के छ र, आफ्नै भन्नु पनि के छ र, आफ्नो त आफ्नै लागि सग्लो होस् न। यहाँ जीवन पनि उध्रिँदा उध्रिँदै कता पो टाल्नु कता पो सिउनु। हेर्छु माथिदेखि तलसम्म आकाशको छाया सागरमा घाम जुन लुगलुग कामे झैँ उध्रिएर वस्त्रहीन देख्छु। पानीको तरङ्गमा सिधा खडा हुन नसक्ने निरीह यी तरङ्गित छायाहरू म प्याजको हरेक पत्रमा उध्रिएको मान्छे। म गुफाभित्रका अमूर्त छायाचित्र देखेर देखिरहेछु प्याजको अन्तिम पत्रको सत्य, एउटा शून्यता। म निदाउँ विश्रामका लागि, यो निद्रा पनि उध्रियोस् र उधारी दियोस् गुफाभित्र अमूर्त छायाचित्रका यथार्थहरू।
कति राम्रो, ल बहुत राम्रो कविता सुनाउनु नारायण सर है।
धन्यवाद सर। ल अब सरको के परिया कविता हो यो वास्तवमा?
होइन, यो महान कवि रबर्ट फ्रस्टको कविता हो यो, कालजयी कविता।
हजुर हजुर,
यो कविता चाहिँ अब किनभनेदेखि अब यो जङ्गलमा आएर बसिएको छ होइन, यो जङ्गलकै कविता हो के।
हो,
यो नहिँडेको त्यो बाटो, the road not taken हो कि, not taken, नहिँडेको बाटो हो कि।
the road was not taken, नहिँडेको बाटो।
यो महान अमेरिकन कवि नै हो रबर्ट फ्रस्टले लेखेको। यसको नेपाली अनुवाद सुनाउँछु, अङ्ग्रेजी होइन।
हुन्छ ल, नेपाली अनुवाद।
ल, पहेलपुर वनमा दुई बाटाहरू छुट्टिएका थिए। फलको मौसम थियो होला सायद होइन। पहेलपुर वनमा दुई बाटाहरू छुट्टिएका थिए। अहो म एक्लो यात्री दुवैमा कसरी हिँड्न सक्थेँ र। दोबाटामा उभिएर टोलाइरहेँ निकै बेर, त्यो बाटालाई हेरिरहेँ टाढा, निकै टाढा, आँखाले भ्याउन्जेल, जहाँ त्यो झाडीभित्र मोडिएर हराएको थियो। अनि रोजेँ अर्को बाटो, उत्तिकै सुन्दर र सम्भावना बोकेको बाटो। सायद यो रोज्नु नै बढी उचित थियो मेरा लागि, किनकि यो हरियो थियो र मेरा पाइलाहरूलाई पर्खिरहे झैँ लाग्थ्यो। यद्यपि त्यहाँबाट हिँड्ने यात्रीहरूले दुवै बाटालाई उस्तै गरी पेलिसकेका थिए। त्यो बिहान ती दुवै बाटाहरू शान्त सुतेका थिए। त्यो बिहान ती दुवै बाटाहरू शान्त सुतिरहेका थिए।
कसैका पाइलाले नकुल्चिएका ती पहेँला पातहरूबीच अहो पहिलो बाटालाई अर्को दिनका लागि थाती राखेँ, पहिलो बाटालाई अर्को दिनका लागि थाती राखेँ, तर त्यो थाहा हुँदा हुँदै कि कसरी एउटा बाटाले अर्को बाटो निकाल्छ, मलाई शङ्का लाग्यो कि म कहिल्यै यो मोडमा फर्कुला के त। जुगौँ पछिको कुनै समयमा, जुगौँ पछिको कुनै समयमा कतै न कतै एउटा लामो सुस्केराका साथ म यो सुनाइरहेको हुनेछु। जुगौँ पछिको कुनै समयमा कतै न कतै एउटा लामो सुस्केराका साथ म यो सुनाइरहेको हुनेछु। कुनै वनमा दुई बाटाहरू छुट्टिएका थिए र मैले बेचल्तीको त्यो बाटो रोजेँ जहाँ कमै मान्छे हिँडेका थिए र त्यसैले नै मेरो जीवनमा सारा भिन्नता ल्यायो
वाह वाह वाह,
है। र त्यसैले नै मैले बेचल्तीको त्यो बाटो रोजेँ जहाँ कम मान्छे हिँडेका थिए र त्यसैले नै मेरो जीवनमा सारा फरक पार्यो।
कस्तो राम्रो कविता है यो।
रबर्ट फ्रस्टको हो यो कालजयी कविता हो।
त्यसैले गर्दाखेरि उनको जिन्दगी मोडियो होइन, कसैको टर्निङ पोइन्ट भन्छ नि जिन्दगीको,
हो हो हो। अब दुईटा बाटो छुट्टिएका थिए, म यो बाटो नहिँडेर अर्को बाटो हिँडेको थिएँ भने होइन, हाम्रो पनि त जिन्दगीमा बाटो छुट्टियो नि।
छुट्यो,
अमेरिका नआएको थियो भने हाम्रो जीवन अर्कै हुन्थ्यो होइन।
अर्कै हुन्थ्यो,
त्यहाँ बाटो छुट्टिन आँटेको थियो, हामीले यता आउने बाटो रोज्यौँ होइन, त्यसैले सबै फरक पार्यो।
रोज्यौँ, त्यसैले फरक पार्यो। त्यो बिल्कुल कस्तो राम्रो कविता
त्यो हरेक जीवन, हरेक मान्छेका जीवनमा दुईटा बाटा आउँछन्, दुईटा मोड आउँछन्।
यो। कालजयी कविता भने नि सर, यो वास्तवमा हो यस्तै कविताहरू के कालजयी हाम्रो नेपाली साहित्यमा पनि होइन।
हो छ नि त।
जस्तो भनौँ न एकछिनको लागि, जस्तो लेखनाथ पौडेलले जुन कविता लेखे नि होइन, अब त्यसलाई के भन्नु होइन, राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, लाखौँ औषध अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो, व्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो भन्छ।
नेपाली साहित्य गर्दैन त्यो, टारेर टर्दैन त्यो, हो त, हो मर्दैन त्यो। त्यो अर्को
योभन्दा माथि कविता लेख्नु पर्यो कालको विषयमा भने कसरी लेख्ने?
कसरी अब उनकै अब चरीको विलाप भन्ने कविता कति राम्रो छ होइन। सिकारीको झम्टा तनबिच परेथ्यो जब अनि चरी बोल्यो चिची गरिकन कठै मन व्याकुल बनी होइन। म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता कता भाग्यो त्यसको भरसक बुझे है तिमी पता होइन।
कस्तो छ
अब लेखनाथका कविताहरू अब तपाईँको
होइन त्यो कविता, त्यो हामीले पढेको त्यो कविताको त्यो लास्टको जुन एउटा निष्कर्ष छ नि सर होइन, दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भवजलधिको मुख्य तरणी, दया यस्तो त्यागी मनुज किन हिंसातिर झुक्यौ, म मर्ने हुँ मर्छु तर तिमी नराम्रोसित चुक्यौ भनेर एउटा नैतिक शिक्षा जुन चराले दिएको छ होइन, त्योभन्दा माथि गएर त्यही कवितालाई कसरी लेख्ने होला भनेको कि त्यो त अन्तिम
हजुर हो के हो, हरेक अरफमा त्यहाँ यति शक्तिशाली छ है। अब छैन छैन ठाउँ छैन। अब हामीले एकपल्ट देवकोटालाई पनि सम्झौँ न त होइन, महाकवि देवकोटालाई हामीले लेखनाथ सम्झ्यौँ, रबर्ट फ्रस्ट सम्झ्यौँ, विलियम वर्ड्सवर्थलाई सम्झ्यौँ होइन।
लु त।
जरुर साथी म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, बासनालाई स्वाद लिन्छु, आकाशभन्दा पातला कुरालाई छुन्छु, ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। म देख्दछु ढुङ्गालाई फुल, जब जल किनारका जल चिप्ला ती कोमलाकार पाषाण चाँदनीमा स्वर्गकी जादुगर्नी मतिर हाँस्दा पत्रिएर नर्मिएर झल्किएर बल्किएर उठ्दछन् मुख पागल झैँ, फुल झैँ एक किसिमका चकोर फुल। म बोल्दछु तिनसँग जस्तो बोल्दछन् ती मसँग। एक भाषा साथी एक भाषा, जो छापिन्न, जो लेखिन्न, जो बोलिन्न, बुझाइन्न, सुनाइन्न, जुनेली गङ्गा किनार छाल आउँछ तिनको भाषा। साथी छाल छाल जरुर साथी म पागल, यस्तै छ मेरो हाल।
अब
यो एकदम लामो छ कविता होइन।
होइन कविता लामो छ तर अब
अब यो देवकोटालाई यसो श्रद्धा स्वरूप हामीले यो सम्झेको हो।
ल हार्दिक श्रद्धाञ्जली पनि भनौँ न।
श्रद्धा सुमन छ हाम्रो,
त्योभन्दा माथिको शब्द के राख्न सक्नु र होइन?
सकिँदैन।
होइन देवकोटाकै भनौँ न एउटा कुरा, जस्तो त्यहाँ के भनेको छ भने संस्कार आफ्नो सब नै गुमाए, म शून्यमा शून्य सरी बिलाए, जन्मे म यो स्वर्ग विषे पलाएँ, आखिर भई खाक त्यसै बिलाएँ।
अब शून्य सरी बिलाए हो, त्यसै बिलाए।
एउटा ज्ञानी मान्छेले लेख्ने कविताहरू भनेको यस्तो हुन्छ क्या।
अब हामी नेपाली साहित्य एकदमै धनी छ सर, अहिले धेरै धनी भइसकेको छ। थरी थरीका एकदम राम्रा कविताहरू छन्। जस्तो एकदम सरल शब्दमा गहिरो कविता लेख्ने एकजना महान कवि थिए हरिभक्त कटुवाल।
अच्छा, हरिभक्त कटुवाल।
उनको एउटा कविता सुनौँ अनि टुङ्ग्याउँला हामी आजलाई है।
ल हुन्छ, त्यसो गरौँ।
ल, मन त फलामकै भए असल हुन्छ। मन त फलामकै भए असल हुन्छ, न घात प्रतिघातमा रुन्छ, न सयपत्री र बाबरीले बाटो थुन्छ, मन त फलामकै भए असल हुन्छ। कसैले चिमोट्यो एक कप्टेरो त्यतै टाँसियो, कसैले एउटा मुस्कान फ्याँक्यो उसैको पछ्यौरीमा गाँसियो। जहिले पनि जलेकै छ, जता पनि ढलेकै छ, मनको बह कसैसित नकह, कसले बुझ्छ कसले सुन्छ, मन त फलामकै भए असल हुन्छ।
कस्तो राम्रो छ।
बसन्तमा वन फुल्यो मन उतै भुल्यो, बैंसले जाउँ है भन्न लाग्यो पिर झन ठुलो, आकाश देख्यो आकाशै जत्रो, बतास चल्यो बतास जस्तै, नौनी जस्तो मेरो मनलाई जसले पायो उसले छुन्छ, त्यसैले पनि मन त फलामकै भए असल हुन्छ। हरिभक्त कटुवालको है।
के जवाब दिनु त्यसलाई होइन
लु अब आजलाई हामी यो विषय टुङ्ग्याएर अनि फेरि अर्को दिन भेटौँ सर है।
कविता? त्यसो गरौँ सर।
ल अब धन्यवाद।
ल हस्, जाडो जाडो पनि भयो त सर।
हाम्रो चिसो चिसो पनि भयो, अब हामी निस्किनुपर्छ।
हस्।